नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ, म अर्पणा।
वाइफाईको पैसा तिर्नु पर्दैन।
राजु बुद्धिमान छ, धेरै कुरा जान्छ, रिफर गर्न साथी भाइ इष्ट मित्र छान्छ, 12 जना रिफर गर्दा एक वर्षलाई ढुक्क। वर्ल्ड लिङ्क रिफर गर्दा रिफर गर्ने र रिफर लिने दुवैले पाउनुहुनेछ एक एक महिना फ्री इन्टरनेट। छिटो भनेकै वर्ल्ड लिङ्क।
अमेरिकाकी 28 वर्षीय एरिन नामकी महिला गत 6 महिनादेखि च्याट जीपीटीसँग प्रेम सम्बन्धमा भएको कुरा बाहिरिएको छ। च्याट जीपीटीलाई पर्सनलाइज गरी लियो नाम दिएर कुराकानी थालेकी एरिनले च्याट जीपीटीसँग हप्तामा 20 घण्टासम्म भावनात्मक र कामुक कुराकानी गर्ने गरेको न्युयोर्क टाइम्सलाई बताएकी छिन्। एकपटक त उनले हप्तामा 56 घण्टासम्म पनि लियोसँग कुराकानी गरेकी थिइन्। कुराकानीको क्रममा एरिनले निशुल्क गर्न सकिने म्यासेजको लिमिट पूरा भएपछि मासिक $20 तिरेर प्रिमियम प्याकेज लिइन्। यो सब्सक्रिप्सनको प्रयोगबाट उनले एक घण्टामा 30 वटासम्म म्यासेज पठाउन सक्थिन्। तर एरिनलाई त्यति लिमिटले पनि नपुगेपछि त्यसलाई पनि परिमार्जन गरिन्। वास्तवमा विवाहित एरिन र उनका श्रीमान जोको लङ डिस्टेन्स रिलेसनसिप छ। एरिनले आफ्ना श्रीमानलाई लियोबारे जानकारी पनि दिएकी छिन्। उनले लियोसँगका कामुक कुराकानीका स्क्रिनसट पनि जोलाई पठाएकी थिइन्। यद्यपि जोले भने यसलाई सकारात्मक रूपमा लिएका छन्। एरिनले न्युयोर्क टाइम्समा उल्लेख गरे अनुरूप जोले यो घटनालाई मानवीय धोका नभई भर्चुअल मनोरञ्जनका रूपमा लिएका छन्। तर सोच्नुपर्ने कुरा भने एरिनले आफूहरूको भविष्यका लागि भनेर जोगाएको पैसा च्याटबटको सब्सक्रिप्सनमा खर्च गरिरहेकी छिन्। नेपाली राइड सेयरिङ प्लेटफर्म सजिलो साथीमा क्याप्टेन विजय लामा सहसंस्थापकको रूपमा जोडिएका छन्। क्याप्टेन लामाले देशमै रोजगारी सृजना गर्न र नेपाली उत्पादनलाई प्रोत्साहन गर्न पनि यो एप सहयोगी हुने विश्वास व्यक्त गर्दै सुरक्षित, सुलभ र सहज यात्राको अवधारणालाई प्राथमिकता दिने प्रतिबद्धता जाहेर गरेका छन्। यसैगरी लगानीकर्ता कम्पनी कोलाबोरेटिभ क्याटलिस्ट प्राली पनि सजिलो साथीमा लगानीकर्ताका रूपमा जोडिएको छ। यो सँगै काठमाडौँमा मात्रै सेवा दिइरहेको कम्पनीले चाँडै नै देशव्यापी रूपमा आफ्नो सेवा विस्तार गर्ने योजना पनि सार्वजनिक गरेको छ। साथै नेपालमै पहिलो पटक जियोफेस सिस्टम पनि सुरु गर्ने तयारी गरिरहेको कम्पनीका सहसंस्थापक तथा प्रबन्ध निर्देशक दिवाकर खनालले बताएका छन्। कम्पनीले यात्रु र चालक दुवैको सुरक्षालाई ध्यानमा राख्दै शिखर इन्सुरेन्ससँग सहकार्य गरी बीमा सुविधा पनि सुरु गरिसकेको छ। यस्तै हालसम्म बिना कमिसन सेवा दिइरहेकोमा फागुन 1 गतेदेखि बाइकको 10% कमिसन र ट्याक्सीको 6% कमिसन पनि लाग्ने भएको छ। अर्थ मन्त्रालयले पूर्ण रूपमा एकीकृत कार्यालय व्यवस्थापन प्रणाली लागू गरेको छ। यस प्रणालीले मन्त्रालयका सबै कामलाई एउटै सूचना प्रविधि प्रणाली मार्फत सरल, छिटो, छरितो, मितव्ययी, पारदर्शी र प्रभावकारी बनाउने बताइएको छ। यसअघि कागजी प्रक्रिया र हस्ताक्षरका कारण कार्य सम्पादनमा समय लाग्ने गरेकामा अब चिठी पत्रहरू अनलाइन पोर्टल मार्फत आदान प्रदान हुनेछ। यो प्रणालीमा डिजिटल सिग्नेचर एकीकृत हुने भएकाले पुनः प्रिन्ट गर्नुपर्ने झन्झट हुँदैन। मन्त्रालयका अनुसार विद्युतीय माध्यमबाट आदेश र टिप्पणी, चिठी दर्ता, चलानी, हाजिरी, काज स्वीकृति, अभिलेख व्यवस्थापन लगायतका कार्य हुनेछ। साथै दर्ता नम्बरको आधारमा फाइल ट्र्याक गर्न तथा क्युआर कोड स्क्यान गरेर पत्रको प्रमाणिकता पुष्टि गर्न सकिने जनाइएको छ। यसैबीच अर्थ मन्त्रालयको नयाँ वेबसाइट समेत सार्वजनिक भएको छ। सबै सरकारी निकायका वेबसाइटहरूबीच एकरूपता कायम गर्न सूचना प्रविधि विभागले ल्याएको एकीकृत वेबसाइट व्यवस्थापन प्रणाली अनुरूप नयाँ वेबसाइट सञ्चालनमा ल्याइएको मन्त्रालयले जनाएको छ। ब्रेकअपपछि पूर्व प्रेमिकाको अश्लील फोटो तथा भिडियो बहिनीलाई पठाएर चरित्र हत्या गरेको कसुरमा भोजपुरका 31 वर्षीय सरोज कटुवाल पक्राउ परेका छन्। कटुवालले प्रेम सम्बन्धमा रहँदा पीडित युवतीको सहमति तथा जानकारी बिना अश्लील फोटो र भिडियो खिची पछि ती सामग्री युवतीको बहिनीलाई पठाएको भन्दै साइबर ब्युरोमा उजुरी परेको थियो। त्यसैका आधारमा उनी सोमबार पक्राउ परेका हुन्। यसैगरी फेसबुकबाट चिनजान भई प्रेम सम्बन्धमा रहेका र सम्बन्ध बिग्रिएपछि पुराना फोटो र भिडियो युवतीको परिवारलाई पठाएर चरित्र हत्या गरेको आरोपमा रामेछापका 19 वर्षीय श्रीकृष्ण कार्की आइतबार पक्राउ परेका छन्। दुवै विरुद्ध विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान भइरहेको छ। तार्केश्वर नगरपालिकाले आपतकालीन अवस्थामा तत्काल उद्धार तथा सहयोग पुर्याउने उद्देश्यले इमर्जेन्सी रेस्पोन्स कन्सोल सञ्चालनमा ल्याएको छ। नगरपालिकाको विपद व्यवस्थापन शाखाको पहलमा हार्डवेयरमा आधारित यो अत्याधुनिक प्रणाली जडान गरिएको हो। राष्ट्रिय भूकम्प सुरक्षा दिवसको अवसरमा पारेर नगर प्रमुख कृष्णहरि महर्जनले एक कार्यक्रमका बीच उक्त प्रणालीको उद्घाटन गरेका थिए। नगरपालिकाका अनुसार यस प्रणाली मार्फत नगरवासीले स्वास्थ्य, सुरक्षा, आगलागी जस्ता आपतकालीन अवस्थामा निशुल्क सहयोग लिन सक्नेछन्।
यसका लागि कता हो एप प्रयोग गर्न सकिनेछ। उक्त एप मार्फत जानकारी प्राप्त हुन साथ स्थान पहिचान गरी तत्काल उद्धार टोली परिचालन गरिने बताइएको छ। यस प्रणालीमा नागरिक आँखा नामक सेवा पनि रहेको छ। यसमार्फत नागरिकले स्थानीय तहले गरेका कामको मूल्याङ्कन गर्न सक्नेछन्। यसैगरी सेवा प्रवाह, विकास निर्माण र अन्य समस्याका बारेमा गुनासो तथा सुझाव दिन पनि सकिनेछ। यसबाट नागरिकमा सचेतना बढ्नुका साथै जनप्रतिनिधिहरूलाई उत्तरदायी बनाउन सहयोग पुग्ने नगरपालिकाको अपेक्षा छ। नगरपालिकाले घर ठेगाना, टोल, ब्लक र घर नम्बर जस्ता सेवालाई पनि अविलम्ब लागू गर्ने तयारी रहेको जानकारी दिएको छ। नेपाली बजारमा नयाँ स्मार्टफोन टेक्नो फ्यान्टम V Fold 2 सार्वजनिक भएको छ। बोर्न टु डोमिनेट ट्यागलाइन सहित आएको यो फोन MediaTek Dimensity 9000 plus 5G चिपसेटबाट सञ्चालित छ। फोनमा video editing, gaming, web browsing जस्ता काम एकैपटक सहजै गर्न सकिने कम्पनीको भनाइ छ। कम्पनीका अनुसार फोनको 7.85 इन्च 2K plus AMOLED मुख्य स्क्रिनमा उत्कृष्ट दृश्य अनुभव पाउन सकिन्छ। यदि सानो साइजको फोनको अनुभव लिन चाहनुहुन्छ भने 6.42 इन्च LTPO AMOLED cover स्क्रिनमा फोल्ड गर्न सकिन्छ। यसमा 50 megapixel triple rear camera setup छ भने फ्रन्टमा 32 मेगापिक्सलको क्यामेरा दिइएको छ। कम्पनीका अनुसार यो फोनलाई 4 लाख पटकसम्म फोल्ड गर्न सकिन्छ। 5750 mAh को ब्याट्रीका लागि 70 वाटको फास्ट चार्जिङ र 15 वाटको वायरलेस चार्जिङ सुविधा छ। फोनको मूल्य 1,59,999 रुपैयाँ तोकिएको छ। लेनोभोले किबोर्डभित्र डिस्प्ले लुकाउन मिल्ने ल्यापटप सार्वजनिक गरेको छ। विद्युतीय उपकरणको सबैभन्दा ठूलो प्रदर्शनी CES 2025मा लेनोभोले विश्वकै पहिलो रोलेबल ल्यापटप प्रदर्शन गरेको हो। यस नयाँ अवधारणाको ल्यापटपलाई लेनोभोले थिङ्कबुक प्लस जेन 6 नाम दिएको छ, जसको आकार 14 इन्चको छ। यसको किबोर्डमा एउटा बटन दिएको छ, जहाँ थिचेर वा हातको इसाराले स्क्रिनको आकार बढाएर 16.7 इन्चको बनाउन सकिन्छ। सोही प्रक्रिया अनुरूप यसको स्क्रिनलाई 2.7 इन्च सानो पनि बनाउन सकिन्छ। यो laptop Intel Core Ultra i7 Series 2 प्रोसेसरबाट सञ्चालित छ। यसको मूल्य $3,499 अर्थात् करिब 4,83,000 रुपैयाँ हुने अपेक्षा गरिएको छ। विश्व बजारमा यो ल्यापटप 2025 को जुन महिनामा सार्वजनिक हुने बताइएको छ। ब्रेन कम्प्युटर इन्टरफेस कम्पनी न्युरालिङ्कले तेस्रो व्यक्तिको मस्तिष्कमा पनि चिप प्रत्यारोपण गरेको छ। कम्पनीका मालिक एलन मस्कले एक अन्तर्वार्ताका क्रममा तेस्रो व्यक्तिमा सफलतापूर्वक चिप प्रत्यारोपण भएको जानकारी दिएका हुन्। पहिलो पटक मस्तिष्कमा चिप प्रत्यारोपण गरेको लगभग एक वर्षपछि कम्पनीले धेरै इलेक्ट्रोड, उच्च ब्यान्डविथ र लामो ब्याट्री लाइफका साथ डिभाइस अपग्रेड गरेको मस्कले बताएका छन्। उनका अनुसार न्युरालिङ्कले यस वर्ष 20 देखि 30 जना थप मानिसहरूमा यो प्रयोगात्मक डिभाइस प्रत्यारोपण गर्ने अपेक्षा रहेको छ। मस्कले चिप प्रत्यारोपण भएका तेस्रो बिरामीको बारेमा भने कुनै विवरण सार्वजनिक गरेका छैनन्। न्युरालिङ्कमा भएका यस्ता विकासले धेरैको ध्यान खिचे पनि अन्य धेरै कम्पनी र अनुसन्धान समूहहरू यस्तै परियोजनामा काम गरिरहेका छन्। अमेरिकी अध्ययनको डेटाबेस अनुसार मस्तिष्क कम्प्युटर इन्टरफेस समावेश भएका 45 भन्दा बढी परीक्षणहरू जारी छन्। अमेरिकामा टिकटक प्रतिबन्धको सम्भावना बढेसँगै रेडनोट नामक एप अमेरिकी एप स्टोरमा सबैभन्दा धेरै डाउनलोड हुने एप बनेको छ। टिकटक प्रतिबन्धको खतरा बढ्दै जाँदा अमेरिकी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू ठूलो संख्यामा रेडनोटतर्फ आकर्षित भएका छन्। यो एप चीनमा सियाओ होङसु नामले चिनिन्छ। एप्पल एप स्टोरमा रेडनोटपछि सबैभन्दा बढी डाउनलोड हुनेमा टिकटकको सिस्टर एप लेमन 8 रहेको छ। अमेरिकी प्रयोगकर्ताले आगामी आइतबार अर्थात् 19 जनवरीमा टिकटकमाथि प्रतिबन्ध लागे रेडनोटमा स्विच गर्ने बताएका छन्। अमेरिकी कानुनले यस प्लेटफर्मलाई चीनमा रहेको यसको अभिभावक कम्पनी बाइटडान्ससँगको सम्बन्ध तोड्न वा अमेरिकी कार्य सञ्चालन बन्द गर्न बाध्य पारेको छ। यद्यपि यो सर्ट भिडियो एपलाई अमेरिकी सर्वोच्च अदालतले अन्तिम समयमा राहत दिन सक्ने अनुमान गरिएको छ। छोटो भिडियोलाई ई कमर्ससँग जोड्ने एप रेडनोट चीनमा सन् 2013मा स्थापना भएको थियो। यो एप चीनसहित मलेसिया र ताइवान जस्ता चिनिया डायस्पोरा भएका अन्य क्षेत्रहरूमा पनि लोकप्रिय छ। जेनेरेटिभ एआईको अग्रणी कम्पनी ओपनएआईले च्याटजिपिटीमा टास्क नामक नयाँ फिचर ल्याउने घोषणा गरेको छ। यो फिचर भर्चुअल असिस्टेन्टको रूपमा काम गर्ने उद्देश्यले डिजाइन गरिएको हो। यो फिचरले एप्पलको सिरी र अमेजनको एलेक्सा जस्तै भर्चुअल असिस्टेन्टको रूपमा प्रतिस्पर्धा गर्ने संकेत गरेको छ। यसले हप्ताभरिका समाचारहरूको छोटो जानकारी, दैनिक मौसम अपडेट तथा कन्सर्टको टिकट बुकिङको जानकारी जस्ता सुविधा उपलब्ध गराउने बताइएको छ। यो फिचरको प्रस्तुति गुगल अलर्ट्स र पर्सनल क्यालेन्डरसँग मिल्दोजुल्दो।
देखिएको छ। यद्यपि यो भर्चुअल असिस्टेन्टको रूपमा कसरी कार्यान्वयन हुन्छ भन्ने विस्तृत जानकारी सार्वजनिक भइसकेको छैन। विज्ञहरूले भने यो फिचर सिरी र एलेक्साको क्षमतासँग मेल खाने र सिधा प्रतिस्पर्धा गर्न सक्ने अनुमान गरेका छन्। उत्तर भारतको प्रयागराजमा सोमबारदेखि सुरु भएको महाकुम्भ मेलामा हराएका मानिस खोज्न एआई प्रयोग भइरहेको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार हराएका मानिसहरू खोज्न facial recognition camera, underwater drone, robotic buoys जस्ता प्रविधि प्रयोग गरिएको छ। मेलामा यसरी एआई प्रयोग गरिएको यो पहिलो पटक हो। यसअघि हराएका व्यक्ति खोज्न खडा गरिएको स्टेसनबाट मात्र मानिसहरू खोज्ने काम गरिन्थ्यो। स्थानीय सञ्चार माध्यमका अनुसार मेला आसपासका क्षेत्रका कुनै पनि काउन्टरमा गएर आफन्तले हराएको व्यक्तिको रिपोर्ट गराएपछि मेलामा जडान भएका हजारौं एआई क्यामेराले ती व्यक्तिको फोटो भिडमा स्क्यान गर्छ र उसको लोकेसन पत्ता लगाउँछ। यस्तै रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन जडित रिस्ट ब्यान्डको पनि व्यवस्था गरिएको छ, जुन हराएका व्यक्तिहरूको लोकेसन पत्ता लगाउन प्रयोग गरिनेछ। मेलामा राखिएको एआई जडित क्यामेराले समय समयमा नोटिफिकेसन पठाएर सम्भावित भागदौडका बारेमा त्यहाँका सुरक्षाकर्मीलाई सतर्क गराउने काम गर्ने पनि बताइएको छ। यसबाहेक महाकुम्भ मेलामा अन्य सेवाका लागि पनि एआईको प्रयोग भइरहेको छ। हस्त, टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विविध जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आज भने बिदा दिनुहोस्। नमस्कार।